Nepal FM 91.8।
नयाँ नेपालको समावेशी रेडियो।
काठमाडौँ पछि नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला भाइबहिनीहरू मोरङ हो। त्यसैगरी सार्क मुलुकहरूमध्ये सबैभन्दा कम जनसङ्ख्या ओगट्ने राष्ट्र माल्दिभ्स हो। नमस्कार अनि धेरै माया। नेपाल एफएम 91.8 ले तयार पारेको बिहिबारको बाल कार्यक्रम कोपिलामा प्राविधिक दिदी डिसुजा चामलिङ राईको साथमा उपस्थित भएको छु। सदाझै आज पनि तपाईलाई करिब 6 बजेसम्म साथ दिनको लागि म हुँ तपाईलाई माया गर्ने दिदी, तपाईँको आफ्नै साथी भाइ बहिनीहरू, म हुँ सृजना दिदी। हजुर भाइ बहिनीहरू, नयाँ नेपालको समावेशी रेडियो नेपाल एफएम 91.8 ले तयार पारेको हो बिहिबारको बाल कार्यक्रम कोपिला र अबको करिब 6 बजेसम्म हामी सबै तपाईँको साथमा नै रहनेछौँ। स्टुडियोको घडीमा 5 बजेर 10 मिनट गइसकेको छ। नेपाल एफएम लगायत यसका विभिन्न नेटवर्कमा रहेका रेडियो स्टेशनहरूबाट अनि साथसाथै हाम्रो वेबसाइट www.nfm.com.np मा लगअन गरेर सुन्न सक्नुहुन्छ बिहिबारको बाल कार्यक्रम कोपिला। र आजको कोपिला सुनेर साथ दिनुहोस् है प्यारा भाइ बहिनीहरू। हरेक बिहिबारको कोपिलामा हामी देशसँग सम्बन्धित कविता, निबन्ध सुन्ने अनि सुनाउने गर्छौँ। साथसाथै देशका बारेमा, देशको चाल चलन संस्कृतिका बारेमा, चाडपर्वका बारेमा कुराकानी पनि गर्दै आइरहेका छौँ होइन त। भाइ बहिनीहरूले सोच्दै हुनुहुन्छ होला आज दिदीले के महत्त्वपूर्ण विषयमा छलफल गर्नुहुन्छ वा के को बारेमा हामीलाई जानकारी गराउनुहुन्छ भनी सोच्दै हुनुहुन्छ भने तपाईँलाई जानकारी गराउँछु भन्छु। भाइ बहिनीहरू, स्टुडियोमा आज म एक्लै छैन, मसँग एकजना सर हुनुहुन्छ र विगत लामो समयदेखि शिक्षण क्षेत्रमा आबद्ध रहनुभएको एकजना सर हुनुहुन्छ। उहाँबाट हामीले धेरै धेरै नयाँ नयाँ कुराहरू जान्ने बुझ्ने मौका पाउँछौँ र भाइ बहिनीहरूलाई कार्यक्रम सुनिराख्दाखेरि चित्त नबुझेका कुरा, भन्न मन लागेका केही कुराहरू छन् भने चिठी पत्र मार्फत पठाउन सक्नुहुन्छ वा जुन विषयमा अब हामी कुराकानी गर्न गइरहेका छौँ त्यो विषयका बारेमा पनि तपाईँलाई केही भन्न मन लागेको छ, प्रश्न जिज्ञासाहरू छन् भने पनि तपाईँले चिठी पत्र मार्फत लेखी पठाउन सक्नुहुन्छ। तपाईँको प्रश्न जिज्ञासालाई म आज स्टुडियोमा आउनुभएको अतिथि समक्ष पुर्याउने प्रयास गर्नेछु। त भाइ बहिनीहरू, स्टुडियोमा को आउनुभएको छ भन्ने बारेमा तपाईँलाई भनौँ। आज स्टुडियोमा चतुरभत्त राई सर आउनुभएको छ। चतुरभत्त राई सर विगत लामो समयदेखि शिक्षण क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ किराँत राई आयोगको। त्यसै गरी सरले पाटन क्याम्पसमा पढाउँदै आउनुभएको छ, सह प्राध्यापक हुनुहुन्छ। त्यस्तै सर दुमी किराँत राईको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी तुवाचुङ ज्याजुङ संरक्षण समिति हलेसीको पनि अध्यक्ष हुनुहुन्छ। लगायत सर विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहनु भएको छ। आजको कोपिलामा हामी किराँती भाषाका बारेमा, चाडपर्वको बारेमा, यसको उत्पत्तिका बारेमा सरसँग धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्छौँ। भाइ बहिनीहरू, हामीले हाम्रो देशमा रहेको चालचलन, संस्कृति, भाषा भाषी, चाडपर्वको बारेमा जान्न बुझ्न एकदमै जरुरी छ नि होइन? पक्कै पनि। त्यही भएर आजको कोपिलामा हामी किराँती भाषाका बारेमा जान्ने बुझ्ने प्रयास गर्छौँ, साथसाथै यसको उत्पत्ति, चाडपर्वको बारेमा बुझ्ने प्रयास गर्छौँ। सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर,
धन्यवाद। मेरो पनि नमस्कार।
कार्यक्रममा आउनुभयो सर, धेरै धेरै धन्यवाद यहाँलाई। सबैभन्दा पहिले त सर सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद छ। हजुर, आराम छु।
आजको कोपिलामा भाइ बहिनीहरूलाई सरले किराँती भाषा, यसको उत्पत्ति, चाडपर्वको बारेमा जानकारी गराउनको लागि उपस्थित हुनुभएको छ सर हामीमाझ। सर, यो किराँती भाषाको कुरा गर्नुपर्दा चाहिँ यसको उत्पत्ति कसरी भयो, कुराको सुरुवात यहीँबाट गरौँ न सर।
किराँतीहरूको यो उसको वंश चाहिँ अब अहिले चारवटा वंश छ। राई भन्छ, लिम्बू, याक्खा, सुनुवार भनेर भन्छ। यो चाहिँ अहिले म किराँती हो अथवा मेरो वंश किराँती हो भनेर गर्व गर्ने यी चाहिँ समुदाय भए। त्योभन्दा बाहिर पनि किराँतीहरू रहेका छन्। जस्तो चाहिँ अब यो थामीहरू पनि आफूलाई किराँती भन्छन्, यो जिरेल हायुहरूले पनि आफूलाई चाहिँ, सुरेलहरूले पनि आफूलाई चाहिँ किराँती भन्दै आइरहेको, धिमालहरू अब यो किराँती भन्दै आइरहेको र समाजशास्त्रीहरूको परिभाषामा किराँतीको परिभाषा निकै ठुलो भएको पाइन्छ।
हजुर हजुर।
र भाषाको उत्पत्तिको बारेमा चाहिँ अब किराँतीहरू वंश छुटिएपछि राई एउटा वंश भयो। त्यो राईको पनि अब भाषाको कुरो गर्दाखेरि राईहरू विभिन्न खोला टोलामा बसेको हुनाले भौगोलिक विकटता, आवजातको समस्या, नदी नालाले छेकेको हुनसक्छ। यी विभिन्न अवस्थाले गर्दाखेरि वास्तवमा राईहरूको चाहिँ 28 भन्दा बढी भाषाहरू रहेको चाहिँ अहिले भाषाविदहरूले चाहिँ बताएको पाइन्छ। यो चाहिँ आफ्नो क्षेत्रहरूमा यो खोला टोलामा बस्दाखेरि, भौगोलिक विभाजनमा बस्दाखेरि एक अर्कासँग घुलमिल नहुने, आइसोलेटेड ढङ्गले बस्ने प्रथाबाट चाहिँ यो भाषाको उत्पत्ति भएको होला। 28 भन्दा बढी भाषा भएको कारण चाहिँ यो हुनसक्छ।
हजुर, यसको उत्पत्तिको बारेमा भन्नुभयो सर। र नेपालका विभिन्न ठाउँमा कुना काप्चामा यो भाषी चाहिँ गएर बस्नुभएको छ, किराँतीहरू गएर बस्नुभएको छ। अहिले किराँतीहरूको अवस्था कस्तो रहेको छ सर? यसको अवस्थाको कुरा गर्नुपर्दा चाहिँ?
किराँतीहरू अहिले जस्तो अब जागरणको दृष्टिकोणले किराँतीहरू इतिहासमा त एउटा शासक वंश भएरै रहेको हो, किन भन्दाखेरि अलम्बरले गरेको शासन व्यवस्था यहाँ सबैलाई सर्वविदितै छ।
थाहा छ।
तर पछाडि किराँतीहरू अब विस्थापित भए, विस्थापित भइसकेपछि आफ्नो खोला टोलामा चाहिँ फेरि राज्य शासन विशेष पूर्वतिर चाहिँ चलाएर बसेको चाहिँ बोध हुन्छ। अब पूर्वतिर मानिलिउँ यो चाहिँ पचासौँ राज्यहरू थियो होला भन्ने चाहिँ अनुमान लाग्छ। तर पछिल्लो समयमा यो शाहवंशको सुरुवात पछाडि चाहिँ अब किराँतीहरूको एउटा सामाजिक स्थिति, सामाजिक हैसियत यथावत भए पनि राजनीतिक रूपमा चाहिँ किराँतीहरू पछाडि परेको अथवा पछाडि पारिएको देखिएको छ। तर रहनसहनको दृष्टिकोणले किराँतीहरू आफ्नै प्राकृतिक धर्ममा रमाएर बस्ने एउटा जातिको रूपमा विदेशमा विशेष गरिकन जाहेरी खान रुचाउने, स्वदेशमा नरुचाउने, परिश्रम गर्ने, ढाँटछल नगर्ने सोझो जातिको रूपमा यो किराँती जातिलाई, किराँती मध्येमा अब राई जातिलाई पनि त्यसरी बुझिन्छ अथवा किराँतीको वंशलाई त्यस रूपमा बुझ्नुपर्ने हुन्छ देशमा।
बुझ्न सकिन्छ। हजुर, चाडपर्वहरू पनि थुप्रै रहेका छन्। यसको प्रमुख चाड चाहिँ कुन होला सर? चाडपर्वहरूको कुरा गर्नुपर्दा?
किराँतीहरूको प्रमुख चाड त वास्तवमा यो प्रकृति प्रदत्त चाड नै हो। त्यो भनेको चाहिँ यो हामीले चाहिँ भूमिको पूजा गर्नुपर्छ, एउटा त्यो हो। प्रकृतिमा चाहिँ भूमि हुन्छ, खोला नाला हुन्छ, भिर पहाडहरू हुन्छन् र यो प्रकृतिमा चाहिँ तपाईँको चाहिँ आकाश हुन्छ, यो हावा हुन्छ, हिमाल हुन्छ, डाँडाकुँडा हुन्छ, तिनीहरूको पनि वास्तवमा चाहिँ यो पूजा हुन्छ। त्यसो भएको हुनाले यस्तो खाले पूजालाई हामीले समग्र रूपमा हेर्दाखेरि घर बाहिर र घरभित्रबाट गरिने पूजा भन्ने पनि गरिन्छ। समग्रमा हेर्दाखेरि पूजा चाहिँ एउटा वार्षिक रूपमा दुईपटक गरिने पूजा, भूमिको पूजा, अन्नबाली सप्रोस् भनेर गरिने पूजा जो साकेला चाड भनेर भनिन्छ, साकेला चाड भनेर भनिन्छ।
साकेला।
यो चाहिँ मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमामा गरिन्छ। यो चाड नै प्रमुख हो भनेर भन्नुपर्ने हुन्छ।
खासमा यसमा के गरिन्छ सर यो साकेला चाडमा चाहिँ?
यो साकेला चाडमा खास गरिकन के हो भन्दाखेरि जस्तो अब यो चाहिँ वर्षको दुईचोटि गरिन्छ भनेको तात्पर्य चाहिँ उधौली र उभौलीमा गरिन्छ भन्ने हो।
ए
जस्तो उधौलीमा गरिने चाड एक खालको चाड हो। त्यो उधौलीमा चाहिँ जस्तो अन्नबाली पाकिसकेपछि यो अन्नबाली कसले उमार्यो भनेर भन्दाखेरि मानिसले उमार्यो, तर त्यसको स्रोत के हो भन्दाखेरि चाहिँ यो धरती हो, धरती माता हो, यो पृथ्वी हो। त्यसैले यो धरती माता, यो पृथ्वी चाहिँ महान छन्, जसले चाहिँ अन्न उमारेर संसारका अरबौँ प्राणीहरूलाई चाहिँ यसले चाहिँ प्राण धान्नको लागि चाहिँ सहयोग गर्छ। त्यस्तो धरती मातालाई अन्न उमारिदिने एउटा मातालाई चाहिँ त्यो अन्न चाहिँ चढाउनुपर्छ भनेर उधौलीमा चाहिँ यो चाहिँ अन्न चढाइन्छ।
ए
अन्न चढाउँदाखेरि यो आफ्नो पितृदेखि घरदेखि सुरु भएर चाहिँ तपाईँको यो साकेला थान हुन्छ। यो हरेक राईहरूको यो गाउँ गाउँमा साकेला थान, सयौँ साकेला थानहरू छन्, यो गाउँै पछि छन्। त्यो साकेला थानमा गएर चाहिँ यो अन्नहरू चढाउने, पाकेको अन्न चाहिँ पकाएर चाहिँ अब चढाउने, जाँड रक्सी बनाएर चढाउने, अब यो चाम्रे बनाएर चढाउने आदि यो उधौली भनेर भनिन्छ। र उभौली चाहिँ कस्तो भन्दाखेरि जस्तो अब अहिलेको चाहिँ यो वैशाखी पूर्णिमा चाहिँ यो उभौली हो।
ए ए अँ
अब यो उभौलीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अब यो खेतीपाती लगाउने बेला भयो अहिले।
अँ अँ अँ
अब खेतीपाती लगाउने बेला भयो, खेतीपाती लगाउँदाखेरि चाहिँ कहाँ लगाउने त भन्दाखेरि यही धरती माता नै फेरि चाहिँ अमर छन् यो माता। हामीले यही धरतीलाई चाहिँ अब अन्न उमारिदेऊ। यो अन्न उम्रिँदाखेरि किरापात यो चाहिँ किरा फटेङ्ग्राले नखाओस्, घुन पुतली पनि यो नलागोस्, बाढी पहिरोले नलैजाओस्, राम्रो अन्न फलोस् र यसले चाहिँ सबै लोकलाई चाहिँ यसले चाहिँ यो अन्नले चाहिँ धानोस् भनेर यही फेरि चाहिँ तपाईँको धरतीलाई नै पूजा गर्ने वैशाखमा।
उम्, नलागोस्। उम्, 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 वैशाखमा। ए,
अहिले चाहिँ जेठको चाहिँ तपाईँको 11 गते चाहिँ तपाईँको यो साकेला यो पूर्णे परेको छ, त्यो दिनबाट सुरु हुन्छ।
उम्, परेको छ। उम्, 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 उम्,
र अब यसरी चाहिँ यो पूजा गर्ने यो विधिलाई चाहिँ तपाईँको उभौली भनेर भनिन्छ।
उम्, उम्,
उधौली र उभौली दुई दुई तरिकाले यो पूजा हुन्छ।
हजुर।
बाहेक चाहिँ त अरू पनि पूजा हुन्छ, जस्तो घरमा तपाईँको आफ्नो छिमोदिमो हुन्छ, त्यसको पनि पूजा हुन्छ।
अँ, उम्, उम्। हजुर, यो राई जातिकै उत्पत्तिकै कुरा गर्नुपर्दा सरले अघि अफेयरमा पनि हामीलाई थुप्रै यसको चाहिँ दन्ते कथाहरू पनि रहेको छ। हाम्रो उसमा चाहिँ राईमा चाहिँ किराँतमा चाहिँ कथै कथा धेरै जोडिएको छ भनेर भन्नुभएको थियो सरले, होइन? यो उत्पत्तिकै कुनै कथा भन्नुपर्दा सर हामीलाई सुनाउनु पर्दा कुन चाहिँ भन्नुहुन्छ सर?
हजुर हजुर, यो यहाँले नै भन्नुभयो थुप्रै कथाहरू छन्।
उम्,
अब यो कथाहरू मध्येमा पनि मैले केही छोटो केही हाम्रा नानीहरूको लागि अथवा जसले यो सुन्दै हुनुहुन्छ यो एफएम, उहाँहरूको लागि पनि एउटा नयाँ कथा बन्न सक्छ।
उम्, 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 हजुर, हजुर। उम्, हजुर।
नानीहरूको लागि एउटा बालकथा एक खालको हुन सक्दछ, तर यो चाहिँ सृष्टिको, सिँगै सृष्टिको, मानव सृष्टिको कथा चाहिँ अलिकति भन्न उचित लाग्यो मलाई अहिले।
उम्, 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 हो। उम्, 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 हजुर। उम्, हजुर, हजुर। उम्, उम्,
जस्तो एउटा किराँती उत्पत्तिको कथा चाहिँ यो मिथक भनेर यसलाई भन्नु पर्यो अथवा किंवदन्तीको रूपमा चाहिँ यसलाई लिइन्छ, जसको चाहिँ इतिहास हुँदैन, प्रायः संस्कृतिको चाहिँ इतिहास चाहिँ हुँदैन।
हजुर। उम्, उम्, उम्,
त्यस्तो एउटा इतिहास तपाईँको तिथिमिति नभएको एउटा कथा किराँत कथामा जस्तो के छ भन्दाखेरि यो शून्य तपाईँको सुरुमा एउटा सृष्टिकालमा एउटा शून्य आकाश थियो भनेर भन्छ।
उम्, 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 उम्,
त्यो शून्य आकाशमा चाहिँ के थियो भन्दाखेरि तर यो पृथ्वी थियो, यो जल थियो भनेर भन्छ।
उम्, उम्, उम्,
यो शून्य आकाश, पृथ्वी र जलमा चाहिँ एउटा हावाले चाहिँ एउटा झोका दिँदाखेरि हावाले हल्लायो पानीलाई, पानीलाई हल्लाएपछि त्यो चाहिँ पानी छल्क्यो, छल्केपछि त्यो फिज उठ्यो, फिज उठेपछि चाहिँ त्यो फिज चाहिँ एक ठाउँमा जम्मा भयो।
उम्, उम्, उम्,
त्यो फिजमा चाहिँ धुलोको कणहरू चाहिँ आएर बसेको भन्ने कथा चाहिँ मिथक चाहिँ पुर्खाहरूले भन्छन्।
उम्, उम्, उम्,
त्यो कणमा चाहिँ धमिराले माटो उठायो अरे।
हजुर।
त्यो धमिराले माटो उठायो र त्यहाँ एउटा किरा आएर चाहिँ त्यो माटोमा चाहिँ फुल पार्यो।
उम्, उम्,
त्यो फुल पारेपछि त्यहाँ चाहिँ एउटा उन्यु भनेर भन्छ, यो उन्यु पछाडि भन्यो होला, तर कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ वनस्पतिको चाहिँ त्यहाँ चाहिँ वनस्पति त्यहाँ चाहिँ पलायो।
उम्, उम्, ए, अँ, अँ,
त्यहाँ चाहिँ त्यो वनस्पति पलाएपछि त्यो वनस्पति मऱ्यो। त्यो वनस्पति त्यो उन्यु मरिसकेपछि त्यहाँ चाहिँ त्यो च्याउ पलायो, च्याउ उम्रो त्यहाँ चाहिँ।
उम्, उम्, उम्,
त्यो च्याउ पनि पछि जवानी भएर त्यो पनि मऱ्यो।
अँ,
अनि त्यो च्याउमा चाहिँ एउटा फेरि स्याम्नीमा किरा चाहिँ त्यहाँबाट चाहिँ जन्म भएको छ।
अँ, अँ, च्याउबाट।
एउटा स्याम्नीमा भन्ने किरा त्यहाँ चाहिँ जन्म भयो च्याउबाट।
उम्,
त्यो स्याम्नीमा किराबाट फेरि त्यो स्याम्नीमा किराले एउटा रिमेम भन्ने चाहिँ एउटा मानव चाहिँ एउटा जन्माइन्।
उम्, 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 उम्,
रिमेमले चाहिँ के अरे स्याम्नीमा किराले चाहिँ रिमेम भन्ने मानव जन्माइन्।
उम्,
त्यो रिमेम र त्यो रिमेम चाहिँ अब जवानी भयो।
उम्, उम्,
त्यो जवानी भएपछि रिमेम र पारवाङको चाहिँ आपसमा चाहिँ एक दिन चाहिँ मिलन भयो।
उम्,
अब रिमेम भनेको चाहिँ अब धरती भयो, यो पारू भनेको चाहिँ तपाईँको चाहिँ आकाश भयो, वायुको रूपमा यसलाई चाहिँ लिइन्छ, आकाशको रूपमा लिइन्छ।
अँ, अँ, ए, उम्, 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 उम्,
त्यो धरती र आकाशको चाहिँ एक दिन मिलन भयो। त्यो मिलन भइसकेपछि त्यहाँबाट एउटा फेरि चाहिँ नि मानवकै जन्म हुन्छ।
उम्, उम्,
त्यतिखेर चाहिँ उसलाई चाहिँ नायम भनेर भनिन्छ, त्यसको नाम चाहिँ सुम्निमा भनेर पनि भन्ने गरिएको पाइन्छ।
उम्, सुम्निमा, अँ, अँ,
अब यो त्यो कालमा चाहिँ तपाईँको यो मिथकले चाहिँ अब यो गङ्गाटाहरू पनि थियो भनेर भन्छ, यो लाछे चराहरू पनि थियो पनि भनेर भनेको छ, तुगी भन्ने चराहरू पनि थियो भनेर भनिन्छ, यस्ता जीवहरू पनि त्यतिखेर थिए भनेर भनिन्छ यो नायम सुम्निमाकै कालमा।
उम्, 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 उम्,
तर त्यो कसरी जन्म्यो भन्ने कुरा चाहिँ अब मिथकमा पाइँदैन, यो पुर्खाले भनेको कुराहरू।
उम्, उम्, उम्,
अब के भयो भन्दाखेरि अब यो नायम सुम्निमा, जसको नाम सुम्निमा पनि भनेर भन्छ, अब यो जन्मेपछि अब मान्छे त अब जवानी हुन्छ, जवानी भइसकेपछि अब जवानी मान्छेलाई चाहिँ लाग्छ एउटा, जवानी लागेपछि अब उनलाई चाहिँ कुनै सृष्टिको चाहिँ उनलाई आभास मिल्छ, उसलाई म सृष्टि गर्ने तयारीमा छु भनेर तिनले चाहिँ ती महिलाले आफूलाई चाहिँ चाहना गर्छिन् र सोध्छिन् कि म आफै चाहिँ कहाँबाट जन्मेँ भनेर उनले आफूलाई सोध्छिन्।
उम्, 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 ए,
सोधेपछि उनले त्यसको प्रश्न चाहिँ उनले उत्तर पाउँदैनन् र आमालाई सोधिन् उनले, लु म कसरी जन्मेँ भनेर चाहिँ नि आमालाई उनले सोधिन्। आमालाई सोद्धाखेरि चाहिँ अब आमाले के भन्यो भने, आमा भनेको चाहिँ त्यो रिबेम, अघि भने स्याम्निमाले जन्माएको भने रिबेम, रिबेमले के भनिन् भन्दाखेरि तँ कसरी जन्मिस् भन्दाखेरि तँलाई चाहिँ मैले पिताबाट वायुबाट चाहिँ नि पारोबाट चाहिँ तँलाई चाहिँ मैले चाहिँ संसर्ग भएर तँलाई जन्माएको हो भनेर आमाले भनिन्। भनिसकेपछि अब सुम्निमाले चाहिँ त्यसो भएदेखि म फेरि म पनि अब जन्म दिन तयारी छु भनेर वायुलाई चाहिँ उसले बोलाइन्। वायुलाई बोलाएको अब आमाले त थाहा पायो। आमाले थाहा पाएपछि होइन यो त वायु त तेरो पिता हो, यसरी चाहिँ योबाट जन्माउनु हुँदैन तैँले, यो पाप लाग्छ भनिसकेपछि अब जोगाइन्। आमाले जोगाइसकेपछि अनि नायमले चाहिँ त्यसो भएदेखि के गर्ने त भन्दाखेरि तिमीले चाहिँ नि यो शुक्रलाई बोलाऊ तिमीले। शुक्र र बृहस्पति भन्ने चाहिँ यो ग्रहहरू छन्। शुक्र र यो बृहस्पतिलाई के अरे शुक्रलाई बोलाऊ भनेर आमाले भनिन्। त्यसो भनिसकेपछि उनले शुक्रलाई बोलाउन एउटा त्यो तुगी भन्ने चरा चाहिँ उनले पठाएका छन्। त्यो चाहिँ अहिले पनि त्यो चरा चाहिँ नि आकाशतिर हानिन्छ, त्यो तुगी चरा कतै कतै त्यो देखिन्छ। त्यो तुगी चरालाई चाहिँ नि पठाइन्। अनि पठाइन्, तुगी चरा चाहिँ गयो, उड्दै उड्दै गयो, गएर माथि आकाशमा पुग्यो। पुग्दाखेरि चाहिँ नि अब शुक्रलाई भेट्नु भनेर गएको, बोलाउनु भनेर गएको, तर शुक्र त्यतिखेर चाहिँ थिएन। यो 15-15 दिनमा चाहिँ अस्ताउने उदाउने हुन्छ। बृहस्पति त्यतिखेर चाहिँ उदय भएको रहेछ। अनि ठ्याक्कै चाहिँ तुगी चरा पुगेर बृहस्पतिलाई भेट्यो। शुक्र भनेर उसलाई भान पऱ्यो, तर थियो त ऊ चाहिँ बृहस्पति। त्यहाँ गएर चाहिँ उसले यहाँ अब यो चाहिँ नि अब सुम्निमाले पठाएको, नायमले पठाएको सबै कुरा चाहिँ नि भन्यो। अब लिन आएको, एउटा जन्मदिन चाहेको छिन् सुम्निमाले भनेर चाहिँ अब त्यहाँ माग राख्यो। माग राखेपछि बृहस्पतिलाई पनि ठिकै छ त भनेर अब के कसो हुँदो रहेछ भनेर त्यतिखेर चाहिँ यो सिपहरू त मुर्चुङ्गाहरू भन्छ नि, यो बिनायोहरू भन्छ होइन, यो चाहिँ उनले चाहिँ अनि चाहिँ यो बुनेको राम्रो राम्रो यो फुर्काहरू भन्छ, त्यो चाहिँ दिएर पठाएछन्। बृहस्पतिले दिएर पठायो। दिएर पठाएपछि अनि त्यो तुगी चरा चाहिँ त्यो सिपहरू लिएर चाहिँ तल झरेर अब सुम्निमालाई चाहिँ देखायो। त्यो सिपहरू हेर्दाखेरि यति राम्रो थियो कि त्यसै मोहित भइगयो। आहा, यस्तो सिप गर्ने त सिप त यति राम्रो छ भने त्यो सिप गर्ने त्यो मानव चाहिँ त कस्तो होला, त्यो दाता चाहिँ कस्तो होला भनेर चाहिँ एकदम चाहिँ हतारिएन। हतारिएर उनी चाहिँ तुरुन्तै हेर्नको लागि भनेर चाहिँ उनी चाहिँ गइन्। अब गइन्, माथि आकाशमै पुगिन्। अब पुग्दाखेरि बृहस्पति एउटा शक्तिशाली थियो, नायम आएको थाहा पाएर उनी आफूलाई चाहिँ एउटा कोरकुष्टीमा डल्लिएको जस्तो चाहिँ आफूलाई चाहिँ देखाएछन्। अनि नायमले यसो हेर्दाखेरि त कोरकुष्टीमा जुन अब चाहिँ डल्लिराखेको छ, बुढो जस्तो छ मान्छे, उनले मन पराइनन्। आहा, यो यस्तो मान्छे भनेर घिन लाग्यो उनलाई र अब कोर कुष्ठीले डल्लिएको मान्छेदेखि अब कसरी चाहिँ अब उसँग अब जय जन्म हुन सक्छ भनेर उनी फर्केर आइन्। तर त्यो चाहिँ त्यो रिसायो त्यो बृहस्पति चाहिँ। अब उसैले पारो पनि भन्छ, पारुबु रुवाबु इत्यादि नै रुवासँगै विभिन्न नामहरू छ उसको चाहिँ। बेसरी रिसाएको हुनाले अब नाइम फर्केर पृथ्वीमा झरिन्। अब पारो रिसाएर चाहिँ नि एकदम चाहिँ यो संसारभरिको चाहिँ तपाईँको खोला नालाहरू सबै सुकाइदियो। यो चाहिँ पानीको कुवाहरू चाहिँ सबै चाहिँ पानी सुकायो। सुकाएपछि एउटा रुखको टोड्कामा चाहिँ उनले यो लघुशङ्का भन्छ, पिसाब गरिराखेको रहेछ त्यो चाहिँ नि। अनि अब यतापट्टि नाइम चाहिँ अब त्यसरी फर्किसकेपछि एकदम पानीले चाहिँ एकदम खान नपाएर तिर्खाले चाहिँ एकदम छटपटायो। संसारकै प्राणीहरू चाहिँ एकदम अलस तलस भए। अनि चाहिँ पानी खोज्न पर्ने भयो। पानी खोज्न थाले। एकदम पानी खोज्दाखेरि चाहिँ कहीँ पनि पाएनन्। गङ्गटा थियो त्यतिखेर, गङ्गटाले चाहिँ नि त्यो पृथ्वी त्यत्रो छ नि तपाईँको खोतलो, पानी तल बगिरहेको सुन्छ, तर त्यो गङ्गटाले त्यहाँसम्म पुग्नै सक्दैन, उसले पनि सकेन। अब त्यो एउटा त्यो चरा छ, हाउलेम भन्ने चरा छ, त्यो चाहिँ लाचे भन्ने गरिएको छ नेपालीमा। त्यो हाउलेम चरा कताबाट तपाईँको त्यसले पनि पानी खोज्दै थियो, कताबाट चाहिँ त्यसले चाहिँ त्यो कुवाको पानी चाहिँ कताबाट चाहिँ त्यसले त्यो पखेटाले छोइदिएछ। छुँदाखेरि त उसले थाहा पायो, ए यहाँ पानी रहेछ भनेर भन्यो। अनि आएर अब नायमहरूलाई चाहिँ नि अब भन्यो, उसको साथीहरू अब चराहरू थिए, जाने छ भनेर भन्यो।
पानी छ भन्यो।
भन्दाखेरि अब उनीहरूले शङ्का गरे, ए तैँले पो पानी त लुकाएको रहेछस् भनेर उसको जिब्रो थुत्न खोजे। मैले होइन, म निर्दोष छु भनेर हाउलेमले भन्यो, लाछे चराले भन्यो। त्यसो भए पानी कहाँ छ देखा भनेर भन्दाखेरि ल अघि जहाँबाट उडेर आएको थिइस् त्यहीँ जा भनेर भन्यो। उसले पानी बिर्सी पनि सकेको थियो है। अनि चाहिँ नि त्यही बाटो चाहिँ उसले खोज्दै खोज्दै जाँदाखेरि पानी भेटायो। पानी भेटाएपछि त्यो पुच्छरले, हाउलेमको पुच्छरले चाहिँ त्यो पानी चाहिँ कुवाबाट चाहिँ त्यो चाहिँ लिएर चाहिँ नि नायमको मुखमा चाहिँ राखिदियो। राखिदिएपछि पहिला शिरमा छर्क्यो। अनि शिरमा छर्केपछि चाहिँ आँखा चाहिँ खोलिन्, एकदम शान्त भएको चाहिँ उनले अनुभव गरिन्। अनि त्यस पछाडि चाहिँ आँखा खोलिसकेपछि मुखमा चाहिँ त्यो पानी चाहिँ राखिदिइन्। हाउलेमले राखिदिएपछि चाहिँ अनि चाहिँ नि उनी चाहिँ एकदम तन्दुरुस्ती भयो। तन्दुरुस्ती भइसकेपछि अब समय बित्दै गयो। समय बित्दै गएपछि उनको पेटमा चाहिँ एक्कासी उनको शरीरमा चाहिँ असामयिक एउटा के कस्तो कसो कसो भयो होइन, असजिलो भयो, सधैँ जस्तो भएन। उनलाई असजिलो हुँदै गएपछि उनले फेरि आफ्नो आमालाई चाहिँ भन्छन्, रिमेमलाई भने म के भएँ आमा भनेर चाहिँ अब के भयो भयो त्यतिखेर डक्टर छैन कोही छैन त्यो टाइममा, के भयो त भनेर आमा चाहिँ अतालिएर चाहिँ सोध्न थालिन्, खोज्न थालिन् को के छ भनेर। त्यतिखेर चाहिँ धामीको चाहिँ तपाईँको चाहिँ कथाहरू चाहिँ आउँछ। त्यो नायम के अरे चाहिँ त्यो रिमेमले चाहिँ नि धामी खोज्दै चाहिँ नि जाँदाखेरि चाहिँ यो साल्पामा, साल्पा भन्ने चाहिँ छ हाम्रो पूर्वमा ठुलो एउटा किराँतीहरूको धाम छ। त्यो साल्पाको सिलिचोङ भन्ने एउटा पर्वत छ। त्यो पर्वतमा चाहिँ एउटा धामी बस्दैछ, एउटा चरा थियो त्यतिखेर, अहिले चाहिँ त्यसलाई चाहिँ कल्चौँडा भनेर भनिन्छ, माओ, त्यो धामी बस्थ्यो अरे। अनि रिमेम चाहिँ त्यो खोज्दै खोज्दै जाँदाखेरि चाहिँ नि त्यो सिलिचुङ डाँडामा पुगेछ। एकदम अग्लो छ, त्यहाँ पुग्न एकदम गाह्रो छ, लेक लाग्छ, तर मान्छेहरू त्यहाँ जान्छन्। अनि त्यहाँ डाँडामा पुग्दाखेरि चाहिँ एउटा कसैले चाहिँ त्यो यो ऋषियो भन्छ, त्यो गाइरहेको, त्यो मुद्दुम चाहिँ गाइरहेको चाहिँ उसले चाहिँ सुनेछन्। सुन्दाखेरि चाहिँ यो के हो त, कसले के हो भनेर यसो सुन्दाखेरि त यो संसारमा चाहिँ अब चाहिँ नयाँ सृष्टिहरू हुनेछ भनेर त्यो चाहिँ मह चराले चाहिँ भन्दै गरेको चाहिँ सुनेछ। अनि त्यो चाहिँ रिमेमले चाहिँ अब मैले खोजेको मान्छे नै वास्तवमा यही हो भनेर त्यो ठ्याक्कै गएछ र सोधेछ, मेरो छोरीलाई यस्तो यस्तो भएको छ, लो चाहिँ हेरिदेऊ जोखाना भनेर। त्यही चाहिँ मह चरालाई चाहिँ कल्चौँडालाई भन्दाखेरि चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि चाहिँ ल तिम्रो छोरीको गर्भबाट चाहिँ संसारमा अब धेरै चाहिँ तपाईँको वनस्पतिहरू, धेरै जीवजन्तुहरू अब चाहिँ यस्ता चाहिँ जन्मने छन् भनेर भविष्यवाणी गरेछ। गरिसकेपछि त्यही कुरो लिएर चाहिँ अब छोरीलाई चाहिँ आएर चाहिँ सुनाएछ, ल तिमी त यस्तो यस्तो भएछौ, गर्भवती भएछौ भनेर चाहिँ भन्यो। भन्दाखेरि चाहिँ अब छोरीलाई त अब थाहा छैन, अब त्यस्तो संसर्ग भएको, कसरी म गर्भवती भएँ भनेर चाहिँ थुक्क थुक्यो। थुकिदिँदाखेरि चाहिँ त्यो थुक चाहिँ श्राप भनेर भन्छ, त्यो चाहिँ गएर चाहिँ नि त्यो कल्चौँडालाई चाहिँ त्यसलाई चाहिँ छोप्न खोज्यो। कल्चौँडा त्यहाँ सिलिचुङबाट भागेर अहिले कल्चौँडा चाहिँ बेसीमा मात्रै बस्छ भनेको मतलब त्यो लेकबाट चाहिँ भागेर तल झऱ्यो। तल झरेर त्यो बालुवामा चाहिँ त्यसले लुक्न खोजेको थियो। त्यो श्रापले त्यो थुकले चाहिँ गएर उसको जिउलाई चाहिँ छुन्छ।
छोयो।
छोएपछि त्यो चाहिँ कल्चौँडा कालो भयो। त्यो खुट्टा र त्यो चुच्चो चाहिँ बालुवामा भसाइसकेको थियो, त्यसलाई चाहिँ अब थुकले चाहिँ त्यो छोपेन, छोएन। त्यसो भए त्यो चाहिँ अहिले पनि कल्चौँडाको चाहिँ यो चुच्चो र यो हात खुट्टा चाहिँ त्यसको चाहिँ पहेँलो हुने कारण चाहिँ त्यो थियो, कल्चौँडा चाहिँ पहेँलो थियो अरे भनेर त्यसरी भन्यो। अब छोरीले चाहिँ अब पत्याएन, अब के गर्ने त भनेर भन्दा फेरि पनि उसले चाहिँ खोज्दै खोज्दै धामी खोज्दै जाँदाखेरि एउटा चाहिँ यो लाटकोसेरोको कथा चाहिँ त्यहाँ चाहिँ आउँछ, पोपो दिल्ली पोपो भन्छ।
हजुर।
अब त्यो लाटकोसेरोलाई भेट्न चाहिँ त्यहाँ चाहिँ साफोक्ते पनि भनेर भन्छ। त्यो चाहिँ त्यो साफोक्तेकोमा चाहिँ त्यो पुग्यो। पुगेर सोद्धाखेरि उसले पनि त्यही भन्यो जो चाहिँ त्यो कल्चौँडाले भनेको थियो। त्यो कल्चौँडालाई त्यो के अरे साफोक्ते त्यो लाटकोसेरोलाई पनि उसले चाहिँ त्यसरी नै तँ चाहिँ अन्धा भइहाल्स्, त मैले केही नगरेको तैँले देखिस्, त अन्धा भइहाल भनेर श्राप दियो। अनि लाटकोसेरोको त्यो श्राप गरेर चाहिँ लाग्यो। त्यसरी लाटकोसेरोले दिउँसो आँखा देख्दैन भनेर भन्छन्।
नदेख्ने भने किंवदन्ती।
हजुर भन्छ, किंवदन्ती त्यस्तो छ। अनि त्यसरी अब दुइटैको चाहिँ भविष्यवाणी चाहिँ अब सफल भएपछि तपाईँको चाहिँ अब के अरे भविष्यवाणी चाहिँ तपाईँको चाहिँ सफल हुने क्रममा गयो। पछि हुँदा हुँदा चाहिँ तपाईँको महिनावारी अब पुगेपछि चाहिँ अब समय आएपछि चाहिँ उनी चाहिँ गर्भवती भएको, उनले चाहिँ अब जन्माइन् भनौँ न, प्राणी चाहिँ अब वनस्पतिहरू चाहिँ जन्माइन्। जन्माउँदाखेरि चाहिँ भविष्यवाणी सफल भयो त्यो कल्चौँडा र लाटकोसेरोको अथवा धामीको भनौँ न, त्यो टाइममा धामीको सिम्बोलिकली।
र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ उनले जन्म्यो, त्यो चाहिँ पारो र त्यो चाहिँ सुम्निमाको सन्तानको रूपमा चाहिँ जन्म्यो। एउटा कुकुर दाइनी जन्म्यो अरे पहिलो, किराँतीको दाजु भनेर भन्छ, जेठो दाजु भनेर भन्छ होइन।
ए किराँतीको वंशज।
त्यस पछाडि वंशमा चाहिँ एउटा गोपेबास जन्म्यो अरे त्यस पछाडि। अनि त्यस पछाडि चाहिँ यो रातो तामार्के दुई खालको हुन्छ, रातो तमार्के जन्म्यो अरे। त्यस पछाडि वेद जन्म, त्यस पछाडि भर्ला जन्म, त्यस पछाडि चाहिँ अब जीवजन्तु जन्मन थाले। त्यो चाहिँ बाघ जन्म एउटा, भालु जन्म एउटा, बानर जन्म, कुकुर जन्म र कान्छो चाहिँ वंश चाहिँ तपाईँको मानिस भनेर भनेको छ।
अन्त्यमा मानिस।
अन्त्यमा मान्छे चाहिँ जन्म्यो। त यो एक खालको तपाईँको किंवदन्ती हो। यो किंवदन्ती धेरै राईहरूमा नमिल्न पनि सक्छ यो केही, तर यसले चाहिँ नि केही प्रतिनिधित्व गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
अरू पनि यसका चाहिँ छन्। अब त्यस पछाडिबाट तपाईँको पनि कथाहरू छन्, यो मिथकहरू जोडिन्छन्। यो कति लामो हुन्छ कि छोटो हुन्छ यो अझै भन्नुपर्छ भने त्यसबाट अझै जोडिन्छन्।
हजुर हजुर। अँ अँ।
अनि यो के भयो भन्दाखेरि अब त्यति भइसकेपछि अब जन्म्यो, जन्मिसकेपछि अब बोट बिरुवाहरू वनस्पतिहरू अब वनमा चाहिँ अब उनीहरू हुर्कन बढ्न लागे। यतापट्टि बाघ भालुहरू कुकुरहरू पनि चाहिँ अब बिस्तारै बढ्न लागे, आफ्नो सुतीथातीहरू गर्न लागे, आमासँग बस्न थाले। एक दिन बाघ र मानिस चाहिँ तपाईँको शिकार खेल्न गएछन्। त्यतिखेर चाहिँ अब सिकारी जीवन नै थियो। शिकार खेल्न गए। शिकार खेल्न जाँदाखेरि चाहिँ अब बाघले चाहिँ बाघको चाहिँ शिकार मरेन, मान्छेको मात्रै शिकार मऱ्यो। त्यसो भएको हुनाले मान्छेले शिकार मऱ्यो, मारिसकेपछि चाहिँ दुईजनाले अब खाए, बाँकी चाहिँ घरमा लिएर आमालाई दिए, खाए, यसै गरे भयो। भोलि पनि गयो, बाघको चाहिँ शिकार मरेन, मान्छेको मऱ्यो। अनि हुँदा हुँदा तपाईँको तेस्रो चौथो दिनदेखि त बाघ त अल्छी हुन थालेछ। ए यो चाहिँ तपाईँको भाइले चाहिँ तपाईँको मारिहाल्छ, शिकार म किन मारेँ भनेर ऊ सुत्दो रहेछ। अनि एउटा कुरा मैले छुट्याएँ त मान्छे जन्मिँदाखेरि धनु हुन्छ नि यो, त्यो एरो, त्यो धनुष बाण चाहिँ सँगै लिएर जन्मेको थियो अरे।
अँ, धनुष बाण।
त्यसैले यो कान्छो भाइले चाहिँ तिमीहरूले नजिस्काउनु है, योसँग चाहिँ हतियार छ भनेर सुम्निमाले नायमले चाहिँ भनेको थियो अरे।
अँ, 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 अँ।
अनि चाहिँ अब सधैँ चाहिँ अब त्यो अल्छी गर्न थालेपछि एक दिन अब भाइले के सोचेछ भन्दाखेरि यसले त यो अल्छी गर्न थाल्यो, यसले चाहिँ कसो गर्ला त भनेर आफ्नो सबै लुगा फुकाएको छ र एक दिन सिकारमा जाँदाखेरि एउटा रुखमा यसो पुत्ला जस्तो बनाएको छ र शिकार खेल्न गएछन्। अब उसले पनि शिकार मारेन, अनि त्यहाँबाट मासतिर गएर चाहिँ धनु लिएर चाहिँ बसेछ। अनि बाघ चाहिँ भरे चाहिँ अब सुतेर आएर भाइले ल्यायो होला भनेको त छैन, भाइ चाहिँ अब पुत्ला त उभिरहेको छ, ए आज यसले शिकार ल्याएन छ, शिकार बिना रहेछ, यसैलाई खान्छु भनेर बाघले उसलाई चाहिँ चिथारेछ। बाघले चिथार्दाखेरि ए उसले थाहा पायो, ए अब मेरो ममाथिको दया चाहिँ तिम्रो यति रहेछ भनेर त धनुले चाहिँ उसलाई बाघलाई चाहिँ वध गर्छ, मार्छ।
ए।
मारिसकेपछि बाघ चाहिँ मर्छ। बाघ मरेको हुनाले घरमा आउँछ। घरमा आउँदाखेरि एक्लै आउँछ। आमाले चाहिँ एक्लै आएको हुनाले चाहिँ अब किन एक्लै आयो भनेर चाहिँ नि भन्छ। भन्दाखेरि अब उसले त भन्दैन मैले मारेँ भनेर भन्दा भरे चाहिँ नि अब भन्नै कर लाग्छ र मैले त बाघलाई दाजुलाई चाहिँ यसो यसो गरेर मारेँ भन्छ। आमा चाहिँ आएर चाहिँ त्यो बाघलाई चाहिँ तपाईँको बोकेर चाहिँ घरमा लगेर अनि चाहिँ रिसिया गाउँछन्। रिसिया गाएर बाघलाई चाहिँ उत्पन्न गराउँछ। डोकोमा लिएर आएको हुन्छ। बाघ उत्पन्न भएपछि बाघ चाहिँ त्यहाँबाट भाग्छ। त्यो भागेको हुनाले त्यो डोकोमा पुगेको हुनाले बाघ त्यो टाटेपाटे हुन्छ भनेको चाहिँ डोको चाहिँ त्यो छिद्रहरू अरे।
ए, त्यो भएर।
अब भालुको त अब आउँछ फेरि। भालु चाहिँ तपाईँको चाहिँ एक दिन आमाले चाहिँ नि भालुलाई चाहिँ जुम्रा हेर्न लगायो अरे। जुम्रा हेर्न लगाउँदाखेरि चाहिँ भालुले जुम्रा हेर्न थाल्यो, जुम्रा खान थाल्यो। भालुले खाँदाखेरि जुम्रा त एकदम मिठो भयो। अब जुम्रा त यति मिठो हुन्छ भने आमा कति मिठो होला भनेर चाहिँ नि भनेछ।
अँ, अँ, अँ।
एउटा किंवदन्ती। अनि आमालाई नै खान थालेछ।
भालुले।
खाना अलिकति मुखमा केस मात्रै पुगेर चाहिँ कान्छो भाइ चाहिँ आइपुगेछ। मान्छे आएपछि त यसो हेरौँ आमाको केस छ, चिनिहाल्यो, ए मेरो आमालाई मार्छ भनेर भालुलाई चाहिँ त्यहाँबाट त्यहीँ नै चाहिँ तपाईँको कुटेर चाहिँ खेदेको छ। खेद्दाखेरि टाउको चाहिँ तपाईँको गिदी नै उसिदिन्छ, कुटेर खेदेछ। खेदेपछि त्यो चाहिँ अब खोल्से खोल्से भाग्दाखेरि त्यो खोल्सामा चाहिँ एउटा त्यो पाहा भन्ने छ नि, जसको गिदी हुँदैन भनेर भन्छ, त्यो पाहाको गिदी चाहिँ उसले टिपेर चाहिँ नि भालुले आफ्नो टाउकोमा राख्यो अरे।
अँ।
त्यसो भएको अहिले पाहाको गिदी हुँदैन। अब त्यसो भएपछि बानर के थियो भने अल्छी थियो। त्यो त्यसै पनि त्यो कोदालीको काम गर्नुपर्ने, कोदालीको बिँड छ नि जहिले पनि यस्तो होइन, यो हिपमा राखेर चाहिँ खालि बस्ने अरे। त्यो अल्छी हो, त्यसै लडेर मऱ्यो। त्यसैले बानर त्यति लामो पुच्छर भने कोदालीको बिँड।
हजुर, हजुर, हजुर।
त्यसै गरेर अब यो तपाईँको कुकुर चाहिँ अब मानवको साथी भएर बस्यो र मान्छे एउटा भयो, जो मान्छे चाहिँ धेरै वंश पछाडि चाहिँ तपाईँको यो ह्याङकुम्बुङ भन्ने चाहिँ त्यो एउटा मानिस छ। ह्याङकुम्बुङ पछाडि चाहिँ पापा पातेसुङ भन्ने छ। पापा पातेसुङ पछाडि चाहिँ तपाईँको चाहिँ यो पापा पातेसुङ मामा दिलिदुम भन्ने चाहिँ लोग्ने स्वास्नी छन्। धेरै वंश पछाडि आउँदाखेरि त्यही पापा पातेसुङको छोरा चाहिँ हेच्चाकुपा अथवा बान्तावाले भन्ने हेच्चाकुपा, हामी यो केही चाहिँ राईहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको खक्चिलिपु भनेर भन्छौँ, रैसाकोले भन्छन् केही चामलिङहरूले। अब त्यो चाहिँ पापा पातेसुङको छोरा हेच्चाकुपा र अर्को चाहिँ तोयामा खियामा तिनवटा छोराछोरीहरू चाहिँ भएको कथाहरू चाहिँ आउँछ।
अहिले एकछिनपछि हामी कुराकानी गर्ने नै छौँ भाइ बहिनीहरू। अब साथसाथै चाडपर्वको पनि कुराकानी आउँछ। सरले हामीलाई कस्तो मजाले उत्पत्तिका बारेमा, जीवजन्तुको उत्पत्तिका बारेमा किंवदन्ती, किराती किंवदन्तीहरू सुनाउनु भयो र एकदमै रमाइलो लाग्यो यो किंवदन्ती सुन्दा। यो किंवदन्तीसँग सम्बन्धित पुस्तकहरू पाइन्छ कि पाइँदैन सर, के छ?
पुस्तकहरू नै त अहिले त्यति देखिएका छैनन्, केही केही पुस्तकहरू छन्, तर कथावस्तुमा अलिकति फरकहरू छन् जस्तो लाग्छ।
हजुर।
तर यो लेखहरू अलिकति बढी मात्रामा यो पाइएका छन्। म आफैले पनि यो लेखहरू लेखेको छु।
हजुर हजुर। भनेपछि लेख रचना माध्यमबाट पनि जो व्यक्तिले किराँत वंशजका बारेमा वा किराँत समुदायका बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने यसरी पनि थाहा पाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर भाइ बहिनीहरू, यतिखेर स्टुडियोमा मसँग चतुरभत्त राई सर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने नै छौँ, तर अहिलेलाई कोपिलामा पालो विज्ञापनिक विश्रामको, विश्राम पश्चात आउने नै छौँ।
Nepal FM 91.8.
नयाँ नेपालको समावेशी रेडियो।
प्यारा भाइ बहिनीहरू, विश्राम पश्चात फेरि पनि स्वागत छ। हामी यतिखेर बिहिबारको बाल कार्यक्रम कोपिलामा छौँ र आजको स्टुडियोमा चतुरभत्त राई सर आउनुभएको छ। सरसँग हामीले कुराकानी गरिरहेका छौँ किराती भाषा, किराती चाडपर्व, किराती संस्कृति, चालचलन र यसका किंवदन्तीहरूका बारेमा, कथाहरूका बारेमा सरसँग बुझ्ने प्रयास गरिरहेका छौँ। र विश्राम लिनुभन्दा अगाडि सरले हामीलाई किराती वंशको उत्पत्तिको बारेमा जानकारी गराउनुभयो, साथसाथै यसको किंवदन्तीहरू, जीवजन्तुको उत्पत्ति कसरी भयो यससँग सम्बन्धित किंवदन्ती, रमाइला अनि एकदमै महत्त्वपूर्ण सन्देश दिने खालको त्यो किंवदन्ती रहेको थियो। त्यो किंवदन्ती कथाको बारेमा पनि हामीलाई भन्नुभयो। अब अलिकति हामी विषय परिवर्तन गरेर चाडपर्वतर्फ लाग्दैछौँ। सर, एउटा जान्न मन लागेको कुरा नि, जस्तो हाम्रो दसैँको कुरा गर्छौँ हामी, यो दसैँको बेला त विशेष गरेर मैले किराँतीहरूको निधारमा सेतो टीका देख्छु अनि हाम्रो निधारमा चाहिँ रातो टीका हामीले देख्छौँ। यो दसैँ त यहाँहरूले पनि मनाउनुहुन्छ नि, होइन?
दसैँ चाहिँ के छ भन्दाखेरि केहीले मनाउँछन्, केहीले मनाउँदैन। अहिले यो वास्तवमा जनआन्दोलन 2046 साल पछाडि दसैँलाई बहिष्कार गर्नेहरूको एउटा सङ्ख्या बढेको छ।
ए ए हजुर
त्यस रूपमा केहीले मनाउँदैनन्, तर केहीले चाहिँ मनाउँछन् दसैँ।
हजुर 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 होइन, भनेपछि यो भर्खर न बहिष्कार भयो, पहिला पहिला त मनाइन्थ्यो नि त।
दुइटैतर्फ छ यसको। पहिला मनाइन्थ्यो, मनाउँदाखेरि तर दसैँमा के थियो भन्दाखेरि जस्तो टिकाको कुरा आउँछ, टिकामा अब दसैँ किराँती वंशले, यो राईले मात्रै होइन, किराँती वंशले सेतो टिका लगाउने, दही चामलको सेतो टिका लगाउने।
हजुर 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 हो
तर किराँती बाहेकका वंशहरू जो छ त्यो वंशले चाहिँ अब दही चामलमा रातो रङ मिसाएर लगाउने प्रचलन थियो।
हजुर हो
कतिपय मानिसहरूले रातो राम्रो भनेर त्यसरी किराँती वंशमा पनि लायो होला, तर पनि अब टिका चाहिँ किराँतीले सेतै लगाउने हो। सेतो चाहिँ एउटा राम्रो शुभ कार्यको एउटा चिन्ह भएको हुनाले अब सेतो टिका लगाउने प्रचलन छ।
शुभ कार्य।
रातो लगाउनेहरूलाई ले रातो मानेको हुनसक्छ।
अनि अर्को कुरा, यो बिहे भोज भतेरमा पनि किराँतीहरूको चाहिँ सेतैलाई बढी प्राथमिकता हुन्छ, सेतो रङलाई बेहुलीहरूले पनि सेतै नै लाउनुहुन्छ।
होइन, बेहुलीले त रातो लगाउँछ हाम्रोमा, तर सबै राईहरूमा फेरि छैन, सबै किराँतीहरूमा नहुन सक्छ।
ए ए भिन्दा भिन्दै छ।
तर जति पनि तपाईँको यो माझ किराँतमा छ त्यहाँ चाहिँ बेहुलाले सेतो लुगा लगाउने हो, फेटा सेतै बान्ने हो, पटुका सेतै बान्ने हो, बेहुलीले चाहिँ रातो लगाउने हो। त्यसैले बेहुली भन्ने बित्तिकै रातो, बेहुला चाहिँ सेतोको प्रचलन चाहिँ अब यो माझ किराँतमा चाहिँ रहेको पाइन्छ। रातोलाई चाहिँ अब जनआन्दोलन पछाडि हुन त यो इतिहास अगाडिको हो, तर पछाडि चाहिँ यो रातोलाई चाहिँ एउटा विजयको चिन्हको रूपमा लगाउनेहरूले रातो लगाए, जो चाहिँ यो चाहिँ इतिहासले पृथ्वीनारायण शाहको आक्रमण पछाडि एक वर्ग पूर्वमा हारेको हुनाले उनीहरूको सेतो छँदैछ। रातो लगाउनेहरू चाहिँ के हो भन्दाखेरि जसले विजय गरे अथवा त्यहाँको किराँत प्रदेशहरूलाई जसले हरायो, विजय गर्यो, विजय गरिसकेपछि त्यहाँ चाहिँ अब देवीहरूको पूजा गरियो। देवीहरूको पूजा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब रगतले चाहिँ चामलहरू मोथियो र त्यो टिकाहरू चाहिँ अब लगाइयो। त्यही टिकाको एउटा विस्तारित रूप चाहिँ दसैँमा रातो टिका लगाउने एउटा विजय समूहहरूको एउटा चिन्हको रूपमा चाहिँ लिए। र अर्कोले चाहिँ होइन हाम्रो त्यो होइन, हामी हार भएका हौँ अथवा हाम्रो पुरानै हामी चाहिँ यो प्रकृति वंशी हौँ, हामी अन्नको पूजा पनि गर्छौँ, धान चामलको पूजा गर्छौँ, हामी धरतीको पूजा गर्छौँ भनेर केही वंशले यो हाम्रो सेतो टिका हो भनेर त्यसरी लिएको पनि पाइन्छ।
सेतो
केहीले चाहिँ अब होइन दसैँ नै हाम्रो होइन भनेर बहिष्कार गर्नेहरूको अब सङ्ख्या पनि छँदैछ, पाइन्छ।
पनि पाइन्छ। हजुर। यो फेरि किंवदन्तीकै कुरा गर्नु पर्दाखेरि सरकोले अघि मलाई अफेरमा भन्दै हुनुहुन्थ्यो, एउटा रमाइलो किंवदन्ती छ, त्यो चाहिँ सुनाउनै पर्छ सबै भाइ बहिनीहरूलाई र श्रोतालाई भन्दै हुनुहुन्थ्यो सरले। के छ सर, यो उत्पत्तिकैसँग सम्बन्धित रहेको छ?
यो चाहिँ कल्चरको उत्पत्तिको बारेमा हो यो चाहिँ, तर यो किंवदन्ती त लामो छ, तर म छोटो रूपमा के भन्छु भन्दाखेरि अघि म चाहिँ यो श्रृङ्खला जोड्दै आउँदाखेरि अब मानवको जन्म भइसकेपछि त्यो बिचमा थुप्रै चाहिँ तपाईँको मानवहरूको वंश चाहिँ आउँछ, तर यो ग्याप छ किनभने इतिहास मैले अघि भनिसकेँ किंवदन्तीमा चाहिँ तपाईँको यो खास गरिकन यो साल सम्बतको कुराहरू हुँदैन, कल्चरमा इतिहास हुँदैन।
ए ए एकदम एकदम हजुर। हजुर। हो हो
त्यसो भएको हुनाले अब कतिौँ वंश पछाडि यो ह्याङकम्बुङको नाउँहरू आएको छ, पापा पातेसुङको नाउँहरू आएको छ। उसको छोरो पापा पातेसुङ मामा दिलिदुम भन्ने चाहिँ अब लोग्ने स्वास्नी श्रीमान श्रीमती किराँतीहरू चाहिँ ती मरेपछि यो चाहिँ उनका एउटा छोरो हेचाकुप्पा अथवा खक्चिलिपुम भनेर भनिन्छ, अर्को चाहिँ तोयमा खेमा भन्ने चाहिँ नि दुईवटा छोरीहरू थिए। अब उनीहरू टुहुरा थिए, टुहुरा भएर चाहिँ उनीहरू चाहिँ नि यो अर्काको घरमा चाहिँ नि तपाईँको चाहिँ नि सामल खोज्न जानुपर्ने, खाना खोज्न जानुपर्ने एउटा अवस्थाहरू थियो कथाले भनेको छ। त्यसो भएको हुनाले अब तोयमा खेमाहरू चाहिँ यो सामल खोज्न जाँदाखेरि चाहिँ यो कतै कतै यस्तो ढिकीहरू जस्तो जाँतोहरू जस्तो भएको त्यतिखेरको अब ढिकी जाँतोको प्रचलन कस्तो थियो त त्यतिखेरको ढिकी जाँतो, त्यहाँ चाहिँ नि यो सामलहरू बनाइराखेको जो उठाएर लाँदाखेरि अलिकति छोडिएका त्यस्तोहरू चाहिँ अब बटुले लिएर तोयमा खेमाले घरमा पकाएको हेचाकुप्पालाई आफ्नो भाइलाई खुवाएको। साना थिए उनीहरू, साना थिए दिदीबहिनी पनि। एक दिन चाहिँ अब यो त्यो दिदीबहिनी चाहिँ गाउँमा सधैँ जाँदाखेरि ए यो चाहिँ माग्नेहरू धेरै आए, यिनलाई चाहिँ यो जाँतो ढिकीमा केही सामलहरू नराख्ने भनेर भन्दाखेरि एउटा चाहिँ बुढी चाहिँ के थियो भन्दाखेरि कान नसुन्ने भएको थियो, एक माना चामल चाहिँ राख्नु है भने जस्तो सुनेछन् र उनले चाहिँ त्यो सामल राखेछन्। अनि त्यो दिदीबहिनी चाहिँ त्यो सामल लिएर चाहिँ गए, त्यसपछि खुसी भएर गएर भात पकाउँदै थियो, लामो आगुल्ठो थियो, दाउरा थियो। अब हेचाकुप्पा उनीहरूको भाइ चाहिँ सानै थियो, आज भात खाने पाइयो भनेर बडो नाच्दाखेरि चाहिँ त्यो अगुल्ठोले चाहिँ त्यो भान घोप्टियो, भान घोप्टिएपछि चाहिँ अब यत्रो सामल आज खोजेर ल्याएको खाउँला भनेको भाइले चाहिँ घोप्टाएपछि रिसले चाहिँ एकदम चुर भएर दिदीबहिनीले भाइलाई कुटेर चाहिँ हिँड्छन्। हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ यो उनीहरू यो उमा पुग्छन्, यो डुल्दै डुल्दै जाँदाखेरि चाहिँ तुवाचुङ भन्ने डाँडामा चाहिँ उनीहरू चाहिँ पुग्छन्। अब भाइ चाहिँ यता सुतेको हुन्छ, अब तुवाचुङ डाँडामा पुगेर चाहिँ दिदीबहिनी बस्छन्। बस्दाखेरि उनीहरू चाहिँ तपाईँको त्यहाँ पनि सधैँ बसाइ आउँदैन, दिदी चाहिँ लेकतिर जान्छ, बहिनी चाहिँ औलतिर जान्छ। अनि उनीहरू मरे बाँचेको खबर सुनाउनको लागि चाहिँ फुल रोपेका हुन्छन्। अब त्यहाँ चाहिँ त्यतिखेर टेलिफोनको चाहिँ सुविधाहरू हुँदैन, त्यो फुल चाहिँ मरेको चाहिँ जसको हुन्छ त्यो चाहिँ मरेको हुन्छ। पछाडि चाहिँ दिदी आएर हेर्दाखेरि चाहिँ बहिनीको फुल मरेको हुन्छ। अनि चाहिँ बहिनीको फुल मरिसकेपछि अब बहिनीलाई छोड्दाखेरि के भनेको हुन्थ्यो भन्दाखेरि यो कोही वनको जन्तुहरूलाई चाहिँ नजिस्काउनु भनेर भनेको हुन्छ। बहिनी चाहिँ चञ्चले हुन्छ, त्यसो भएको हुनाले त्यो चञ्चले भएको हुनाले लाटकोसेरो मामा पर्थ्यो उनीहरूको, उसलाई चाहिँ जिस्काउँछ, जिस्काएपछि त्यो लाटकोसेरोले बहिनीलाई मारेको हुन्छ।
ए
अनि चाहिँ त्यो लाटकोसेरोले गएर सोध्छ, पहिले नै उसले त भनेको थियो यो मामालाई पनि नजिस्काउनु भन्थ्यो। अनि लाटकोसेरोलाई सोद्धाखेरि पहिला त थाहा छैन भनौँ, भरे चाहिँ नि मैले खाएको हो, मलाई जिस्काएको हुनाले मलाई खायो भनेको हुनाले चाहिँ अब लामो कथा छ यो बिचमा मैले टुक्राउँदै अलिकति भने।
हजुर भन्नुहोस्।
अनि यो चाहिँ तपाईँको चाहिँ नि यो मैले यो चाहिँ नि त्यसको हाडखोरहरू चाहिँ त्यहाँ राखिदिएको छु, त्यो गएर हेर्नु भन्दाखेरि हाडखोर साँच्चै बहिनीको हाडखोर रहेछ।
ए
अनि त्यो बहिनीको हाडखोर चाहिँ लिएर एउटा आरीमा चाहिँ नि जम्मा गरेर त्यसलाई चाहिँ यो खरानीले चाहिँ मलेर चाहिँ त्यहाँ चाहिँ राख्छ।
अनि त्यहाँ चाहिँ रिसिया गाउँछ। रिसिया गाउँदा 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 चाहिँ एउटा त्यो हाडखोरलाई एउटा उसले छोपेको हुन्छ, पात पतिङ्गरले छोपेको हुन्छ। छोपेर चाहिँ तपाईँको रिसिया गाउँदाखेरि चाहिँ पछि त्यो पात पतिङ्गर चाहिँ उघारेर चाहिँ तपाईँको त्यो चाहिँ बहिनी चाहिँ सर्लक्कै आउँछ। त्यो अहिले खरानी चाहिँ तपाईँको यो भन्नुपर्ने कुरा, खरानी चाहिँ जाँड पकाउँदाखेरि, जाँड बनाउँदाखेरि खरानीको प्रयोग हुन्छ।
ए।
त्यो चाहिँ त्यतिखेरदेखि नै यो सृष्टि भएको भन्ने कथाहरू छ।
ए।
अनि अहिले यो धामीले चाहिँ तपाईँको व्यथा झिक्दाखेरि यो सर्पको काँडाहरूले चाहिँ नि व्यथा झिक्छ, त्यो सर्पको काँडा जगाउँछ, त्यो जाग्यो भने व्यथा उठ्छ भनेर भनेको छ, व्यथा झिक्न सक्छ। त्यो खियामा भन्ने चाहिँ जुन बहिनी थियो त्यसको हाडखोर चाहिँ नि जगाउन सक्यो दिदीले, त्यसो भए त मानवको स्वरूप हो।
ए। ए।
त्यो धामीले चाहिँ त्यो व्यथा झिक्ने भनेको पनि त्यही हाडखोरले चाहिँ झिक्ने हो।
त्यही हो।
त्यस कारणले अब बहिनीलाई चाहिँ अब बनाइ उत्पत्ति गराइसकेपछि अब उनीहरू चाहिँ त्यहाँबाट छुट्छन्। दिदी फेरि पनि लेकतिर जान्छ, बहिनी फेरि पनि तपाईँको हलतिर जान्छ। अब भाइ चाहिँ उतापट्टि ऊ चाहिँ अब रुँदा रुँदा सुतेको हुन्छ, दिदीहरूलाई उठ्दाखेरि दिदीहरू हुँदैन, दिदीहरू नभएपछि कहाँ के हो भन्छ। ऊ चाहिँ अब पछि जवान हुँदै गएपछि अब यो सिकार खेल्छ, सिकार खेल्दै गएपछि चाहिँ उसले होइन तपाईँको ढुकुर मार्छ। यो यस्तो कथा छ, ढुकुरबाट चाहिँ उसको चाहिँ गाँडमा चाहिँ तपाईँको यो अन्नपातहरू हुन्छ, अन्नपात चाहिँ तपाईँको गाँड चाहिँ फ्याँकिदिन्छ घुरेनतिर, त्यो अन्नपात चाहिँ घुरेनमा चाहिँ पछि फल्छ होइन, फलेपछि त्यो खान्छ, खाएपछि त्यो त मिठो छ, आहा यो अन्न पो रहेछ भनेर चाहिँ नि पछि त्यसलाई चाहिँ जम्मा गरेर बिउ जम्मा गरेर चाहिँ त्यो चाहिँ अन्न फलाउन थाल्छ। अन्न फलाउन थालेपछि अब एक दिन ऊ चाहिँ तपाईँको चाहिँ नि अब ऊमा जान्छ, यो के अरे यसमा जान्छ, यो माछा मार्न जान्छ। माछा मार्न जाँदाखेरि चाहिँ उसले एउटा जाल हान्दाखेरि चाहिँ ढुङ्गा पर्छ, ढुङ्गा फ्याँक्छ, फेरि जाल हान्छ, फेरि ढुङ्गा पर्छ। हत्तै भएको हुनाले त्यो ढुङ्गा लिएर आउँदाखेरि चाहिँ त्यो चाहिँ खोलाको एउटा छोरी हुन्छ, त्यो चाहिँ नागको कन्या हुन्छ। त्यो कन्यालाई लिएर चाहिँ तपाईँको चाहिँ उमा राख्छ, यो भारमा राख्छ, चुलाभन्दा माथि चाहिँ भार हुन्छ, त्यो भारमा राख्छ र फेरि भोलि यो चाहिँ तपाईँको माछा मार्न जान्छ। माछा मार्न जाँदाखेरि घरमा आउँदाखेरि चाहिँ एकदम चाहिँ चौरासी व्यञ्जन पाकिरहेको हुन्छ। त्यो चाहिँ कसले भन्दाखेरि त्यो ढुङ्गाले चाहिँ पकाएको हुन्छ त्यो है, किंवदन्ती होइन।
किंवदन्ती कथा।
तर गाउँको एउटा चाहिँ बुढी हुन्छ, त्यो कसले पकायो भात भन्दाखेरि बुढीलाई चाहिँ मैले पकाएको भन्छ, अर्को बुढी भन्छ। अनि उसले थाहा पाउँछ यसले चाहिँ लो यो उ गर्दैछ है, यसले चाहिँ यो ढाँट्दैछ भनेर चाहिँ त्यो हेँचाकुपालाई भन्छ, ए तिमीले चाहिँ यो ढाँट्दैछ है, त्यो बुढीले चाहिँ पर्खेर बस के रहेछ भनेर। साँच्चै नै एक दिन चाहिँ ऊ खोलामा माछा मार्न गए जस्तो गरेर चाहिँ सिकुवामा चाहिँ नि गुन्द्रीले बारेर चाहिँ यसो बसिराखेको हुन्छ। बस्दाखेरि चाहिँ त्यो भारबाट चाहिँ ढुङ्गा चाहिँ नि टङ्लङ्ग तल झर्छ भुइँमा, भुइँमा झरिसकेपछि चाहिँ एउटा राम्रो महिलाको स्वरूप, एउटा केटीको स्वरूप लिन्छ। अनि त्यहाँ चाहिँ स्वर बढाएर गर्छ, त्यहाँबाट चाहिँ पानी टिपेर चाहिँ नि तपाईँको गाह्रो टिपेर पानी भर्नु जाँदाखेरि चाहिँ उसले च्याप्पै पक्रिन्छ। अनि तिमी को हो भन्दाखेरि चाहिँ नि अब उसले भन्दैन मलाई पछार्यौ तिमीले, धेरै ठाउँ पछाडि मेरो टाउको फुटेको छ, करङ भाँचिएको छ, हातखुट्टा भाँचेको छ भनेर भन्छ। भरे तिमी को हो भन न भन न भनेर भन्दाखेरि चाहिँ अन्तिममा उसले चाहिँ म नागको छोरी हुँ भनेर भन्छ। भइसकेपछि अब तिमीलाई चाहिँ म माया गर्छु, म मायामा रहन्छु भनेर चाहिँ अब हेँचाकुपाले भनिसकेपछि उनले बिहा गर्छन्। बिहा गरिसकेपछि त्यो अन्नहरूको चाहिँ उनीहरू धनी हुन्छन्। अन्नहरू धनी भएपछि अब एक दिन चाहिँ त्यो मात्छ हेँचाकुपालाई, हेँचाकुपालाई मातेपछि चाहिँ नि
भनेपछि सर यो चाडचलन संस्कृति भनेको यो एउटा किंवदन्ती जुन छ नि हेचाकुपाको, त्यहीँबाट आएको भन्ने चाहिँ एउटा किंवदन्ती
होइन हो। अब त्यो मातोपछि नि कसरी मातो भनेर भन्दाखेरि अब उसको श्रीमतीले चाहिँ थाहा पाउँछ कि तिमीले चाहिँ यो आफ्नो पुर्खाहरूलाई चाहिँ नदिकन चाहिँ तिमीले यो भूमिहरूलाई चाहिँ नदिकन तिमीले खायो, त्यसो भएको तिमीलाई चाहिँ यो मातेको भनेपछि ए त्यस साल त्यस्तै भयो।
ए।
अर्को साल चाहिँ उनीहरूले अन्न धेरै फलाएर चाहिँ नि अनि त्यही अन्न चाहिँ तपाईँको चाहिँ पुर्खाहरूलाई दिनको लागि अनि चाहिँ त्यो पूजा गर्ने प्रचलन, लामो कथा छ, छोटो भने पूजा गर्ने प्रचलनबाट यो चाहिँ तपाईँको यो पूजा गर्नको लागि पनि तपाईँको चाहिँ दिदीबहिनीलाई चाहिँ बोलाएको हुन्छन्। बोलाउन जाँदाखेरि कुखुरा पठाउँछन्, तपाईँको चाहिँ बाख्रा पठाउँछन्, तपाईँको जुम्रा पठाउँछन्, तपाईँको उपियाँ पठाउँछन्। भरे अन्तिममा भालेले चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ नि हेँचाकुपाको घरमा चाहिँ लिएको आउँछ चेलीहरूलाई। अब अनि त्यहाँ चाहिँ माइती चेलीको भेट हुन्छ। अनि त्यहाँ चाहिँ यो त्यहाँ साकेला चाहिँ तपाईँको सुरुवात हुन्छ।
सुरुवात। ए ए।
त्यतिखेर तपाईँको ढोल झेम्टाहरू चाहिँ तपाईँको त्यतिखेर चाहिँ तपाईँको बनाएको हुन्छ, तिनीहरूले बनाउँछन् र त्यहाँ चाहिँ विभिन्न खालको सिलीहरू चाहिँ त्यहाँ चाहिँ चेली माइतीहरूले चाहिँ तपाईँको नाच्छन्।
बच्छ। त्यही भएर आजभोलि
नाचेपछि त्यो चाहिँ सिलीको विकास चाहिँ त्यहाँबाट चाहिँ भएको र अन्नपातलाई उमारेर भूमिलाई दिने प्रचलनको विकास पनि त्यहीँबाट सुरुवात भएको भन्ने चाहिँ एउटा किंवदन्ती चाहिँ किराँतीहरूमा पाइन्छ।
त्यहीँबाट त्यही हजुर, त्यही भएर पनि साकेलामा चाहिँ ढोल बजाउने, बाजाहरू बजाउने, अलि रमाइलो गर्ने गरिन्छ। हजुर सर, कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ सर।
हजुर,
अब छोटकरीमा अब हामीसँग थोरै समय बाँकी रहेको छ। जानुभन्दा अघि भाइ बहिनीहरूलाई अनि श्रोतालाई, रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ सर?
भाइ बहिनीहरूलाई यो कथा लामो भयो होला, यो कथा सुनेर बस्ने हो भने निकै घतलाग्दो कथा छ। अनुसन्धानको दृष्टिकोणले पछाडि परेको यो कथा हो। यो फेरि यो भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो कुनै लोककथा जस्तो होइन, यो किराँत उत्पत्तिको कथा भएको हुनाले यसलाई अलिकति गहिरो गरिकन अध्ययन गर्नको लागि म भाइ बहिनीहरूलाई प्रेरित गर्दछु। यो भाइ बहिनीहरूको पाठ्यक्रममा यो कथालाई यदि प्रस्तुत गरिने हो भने यसले पनि एउटा ज्ञानको बाटो खुला हुन्छ भन्ने लागेको छ। आगामी भविष्यमा हाम्रो राज्यको पुनर्संरचना हुँदै जाने क्रममा पाठ्यक्रमहरू पनि अवश्य नै परिमार्जन हुँदै जानेछन्। त्यसो भएको हुनाले नेपालको सबै संस्कृतिहरूको एउटा विकसित हुने ठाउँ, सबै संस्कृतिहरूको पहिचान हुने एउटा पाठ्यक्रमहरू बनाएर गएमा सबैको लागि यो सुनमा सुगन्ध हुन्छ, सबैको संस्कृति जोगिन्छ भन्ने म भाइ बहिनीहरूसँग आग्रह गर्न चाहन्छु। यो कथामा, यो किंवदन्तीमा अपत्यारिलो कुराहरू पनि छन्, तर अपत्यारिलो कुरामा पत्यारिलो कुरालाई चाहिँ हामीले मान्नुपर्ने, यो सृष्टि कसरी भयो भन्ने बारेमा चाहिँ त्यसबाट राम्रा गुणहरू चाहिँ झिक्नुपर्छ र नराम्रो गुणहरूलाई चाहिँ बिर्सिदिनुपर्छ भन्ने चाहिँ म हाम्रो कलिला भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु।
लिनुपर्छ। हवस् त सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आउनुभयो र किराँती वंशको बारेमा, किराँतीको उत्पत्ति, चाडपर्व, भाषाका बारेमा जानकारी गराउनु भयो सर, धेरै धेरै धन्यवाद सर।
हाम्रो सबै बहिनीहरूलाई म एकमुष्ट रूपमा यो एउटा अवसर, किराँत उत्पत्ति कथा भन्ने अवसर दिनुभएकोमा, यो प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार गर्न चाहन्छु। उभौलीको सन्दर्भमा सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, हवस् त भाइ बहिनीहरू, अब भने आजको बाल कार्यक्रम कोपिलाबाट बिदा माग्नुपर्ने बेला भएको छ। स्टुडियोमा आउनुभएको थियो चतुरभत्त राई सर, उहाँसँग हामीले कुराकानी गरिहाल्यौँ। यो कुराकानी सँगसँगै कोपिला पनि सकिएको छ। भोलिको कोपिलामा हाम्रो भेटघाट हुने नै छ। प्राविधिक दिदी डिसुजा चामलिङ राई सँगसँगै आज बिहिबारको कोपिलाबाट म सृजना दिदी पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ सन्ध्या।
Nepal FM 91.8।
नयाँ नेपालको समावेशी रेडियो।